हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो यो देविका युट्युब च्यानलमा। आज चाहिँ घरमा म यहाँनिर अचार बनाउँछु कि अनि देखाम बनाएको भनेर हो, कस्तो बन्छ थाहा छैन। मैले यहाँनिर चामल भिजाएको छु, यो मकैको चामल अलिकति, यसमा अब अर्को चामल मिसाउने। अनि हाम्रो आमाले भन्नुहुन्थ्यो कि पहिले मकैको चामलको भात चाहिँ सुरुमा भिजाउनु पर्छ भन्नुहुन्थ्यो, त्यही भएर भिजाएको यहाँनिर। अब म बनाउँछु, कसरी हुन्छ हेर्नु है त। के गर्ने हो, युट्युब यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु न भन्नु, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु न नयाँ हुनुहुन्छ भने। अब म सुरु गर्छु है त। मेरो यो माछा, झिगे माछा भन्छ कि यसको बुनाई माछा भन्छ, यो माछाको अचार यो पकाउने। अब अरू बेला पर पर फ्राई गरेर मात्र खाइन्थ्यो नि त, अनि आज चाहिँ यसलाई मसला ससला हालेर बनाउनु भन्दैछु। तर यसको लागि मसलाहरू भुटेर कुट्नुपर्छ होइन सदिका, ट्राई गर्नु के हुन्छ। यो माछालाई चाहिँ अब म यसरी सुरुमा धुन्छु। यो के होला, यो क्या होला खासमा, किन लगाएको? यसलाई पहिले सरर धुने। मैले पनि हिजो यसो टिकटक हेर्दै जाँदाखेरि देखेँ कि, अनि टिकटकमा हो यसको अचार बनाएको, अनि त्यही अनुसार बनाउनु पऱ्यो भनेर ठिक्क आइरहेको थियो माछा। अनि छ्यामहरूले ल्याइदिनु भएको थियो। अलिक धेरै त्यत्तिकै यसरी राखिराख्यो भने त यो फेरि फुई पर्दो रहेछ नि त, फुई परेर पुरै बिग्रिहाल्छ। अनि त्यही भएर बरु अचार जस्तो बनाउनु पऱ्यो। यतिको भएपछि अब यसलाई एकछिन यतिकै पानी तर्छ, मसलाहरू रेडी बनाउँछु ल। म चाहिँ यहाँनिर मसलाहरू भुट्दैछु। जिरा धनियाँ भुटिसक्यो, अनि यो टिमुर लाउनु पऱ्यो भनेर टिमुर भुट्दैछु। अब चाहिँ यो प्यानमा नै तेल हालेर माछालाई फरफर फरफर भुट्ने। सुरुमा तेल खारियो, अब चाहिँ धुवै आयो। अब चाहिँ म यसलाई झन् भुट्छु, झन्काउँछु होइन भुट्छु। लु यतिको हुँदैछ है। यस्तो भुट्नु चाहिँ रातै हुने गरी भुट्यो कि एकछिन भुट्नुपर्छ। अब भाले बासेर फेरि यसले बिचबिचमा बोल्नै पर्छ, नबोल्ने बित्तिकै यो भाले। अनि ए रातो रातो भयो। यहाँ चाहिँ के भयो भने खासमा तेल थोरै भयो, माछा अलिकति धेरै भयो, प्यानमा अट्टी नट्टी भयो, तर कक्रक कक्रक गर्दै इन्जेल नै भुटिएको छ। भुटिनु चाहिँ फेरि यसलाई अब के एकछिन छोडिदिनु पर्छ सानो ग्यास बनाएर। यो भाले साह्रै करायो, घरबेटी बोजूहरूको भाले। तँ चाहिँ म जति बेला बोलो त्यति बेला कुइँ कुइँ गर्दै कराउनु पर्छ, ककरी कहाँ ककरी कहाँ गर्दै यति बेला कराउनु पर्छ तँलाई। हँ, मेरो खोर्सानीको हालत त्यस्तो छ है। अहिले बेमौसममा त खोर्सानी पिरो हुँदैन कि क्या, यो अक्कबारे पिरै छैन भने। यो मैले भर्खर सारेको मनी प्लान्ट, यहाँ चाहिँ झुप्पै भएको त पुरै माथि भित्तैसम्म गएको थियो, मैले छाँटिदिएको हो।
यहाँ पानीमा भिजाएर राखिदिएको छु। ए पुछ्ने बेला भएको छ। यहाँनिर धनियाँ हानेको यतिको हुँदैछ। यहाँनिर यो पनि पुछ्ने बेला भएको छ। अनि यहाँनिर खोर्सानी, बुढो खोर्सानी चाहिँ भर्खर उखालिदिएको, एउटा चाहिँ राखेको भए फलिहाल्छ कि भनेर। अनि धनियाँहरू नै छरिदिएको छु यता यतातिर। मनी प्लान्ट रोपेको छु। मेरो फुलबारी यति है, जम्मा जम्मी मेरो फुलबारी यति हो है त। यति नै छ ठाउँ, अनि यति नै हो मेरो फुलबारी। फुलबारी मेरो यति हो। नकर है भाले, अब सुनिस् कस्तो हुनुभयो त? कुरुङ कुरुङ नै हुनुभयो हुनु चाहिँ। एउटा चाखौँ है त, यो त कति सानो, यो चाखौँ है त। भएछ त। अब यो मसला लाएर भरेपछि त ठिक्क हुने रहेछ। नुन चाहिँ साह्रो कडा हुने क्या यसमा, तर त्यत्रो धोएर पनि अझै नुन कडै छ, ठिकै छ भनौँ न। अब अचारसँग चाहिँ थोरै लागे जस्तो गर्नु पऱ्यो, पिरो लागेपछि अमिलो लागेपछि फेरि अलिक कम हुन्छ होला है त। अर्को कराही तताउँछु म, यहीँ राखिदिन्छु यसलाई। अब म दाल बसाउँछु ल। कुकर पनि तात्यो, अब म यसमा तेल हाल्छु। त्यसपछि भनेको सुकेको खोर्सानी कहाँ छ? अब चाहिँ म यहाँनिर सुकेको खोर्सानी, जिरा, मेथी पड्काउँछु। यो रातो दालमा चाहिँ यति हालेपछि खासै केही नै हाल्नु पर्दैन के, लडो अलिअलि। यतिको भएपछि अब म बेसार लाउँछु, त्यस पछाडि म रातो दाल लाउँछु। ग्यास चालु गर्नु। यो ढोका खोलिदिएको पुरा अगाडि सबै बास्ना गइरहेछ। अब यसमा म नुन लगाइदिन्छु। ए पोख्यो, ढङ्ग छैन, ढङ्ग यस्तै छ हो। अब कालो अब म हालिदिन्छु यति हालेपछि अब रातो दाललाई बस एक सिटी लगाएपछि अब यसलाई पाकिहाल्छ, अरू केही गर्नु पर्दैन। रातो दाललाई त यति भए हुन्छ। अब चाहिँ यो भातको पनि सिठी बसाइदिँदै गर्नु पर्यो। भातको पनि यसको चाहिँ फेरि लाइटर राख्नुपर्छ। भात एक सिठी, दाल एक सिठी लागेपछि टक्क हुन्छ। त्यस पछाडि म अचार बनाउने कोसिसमा लाग्नेछु, तयारीमा लाग्नेछु। एक सिटी गयो बस। अब अलिकति सानो ग्यास बनाएर एकछिन छोडिदिनु पऱ्यो यसलाई। एकछिन सानो ग्यास बनाएर छोडिदिने एक मिनट जति, अनि हुन्छ। अब चाहिँ कराही तात्यो जस्तो छ। अब चाहिँ तेल हालेर यति त हाल्नु पर्ला अचारको त। ल अब तेल हालिसकेपछि चाहिँ म यो अदुवा लसुन यसरी काटेको छु मैले, यो हाल्छु।
त्यस पछाडि यो खुर्सानी हाल्छु। सुरुमा अदुवा लसुनको टुक्रा, यतिको अदुवा लसुनहरू चाहिँ फेरि म हाल्छु खोर्सानी। अब पिरो खोर्सानी लाएँ, अब त्यसलाई भुट्ने एकछिन मजाले। यो खोर्सानीको पानी सुकिन्जेल भुट्ने। ओ my God, अहिलेसम्म खिचेको थिइनँ कि क्या हो मैले? यत्रो बोले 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 लास्टमा त खिचेको थिइनँ कि क्या हो? अनि इन्ड गरेर भिडियो इन्ड गर्छु त फेरि सुरु पो हुन्छ त यहाँ नम्बर। जे भए पनि ठिकै छ, मैले यस्तै देखाएको थिएँ। अब बनिसक्यो अचार, यस्तो लुक्स आयो अचारको चाहिँ।
साँच्चीकै छुटेछ साथीहरू मेरो भिडियो चाहिँ। त्यहाँनिर मैले जिरा धनियाँको धुलो अनि तोरीको धुलोहरू, टिमुरको धुलोहरू लगाएको थिएँ। तिनीहरू चाहिँ मसलाहरू लगाएर भुटेकोहरू कति धेरै छुटेछ क्या। म त भिडियो रेकर्ड भइरहेको होला भन्छु त भरे त छैन रहेछ क्या। अनि ठिक छ।
लो अब चाहिँ खाना लिएर आइसकेँ म। यो अघि बनाएको अचार अनि दाल खोर्सानी लिएर आएको छु। ए असली रूप चाहिँ फेरि मेरो पोतो देखेको। यो आइफोनको क्यामेरा चाहिँ डेन्जर हो, जे छ त्योभन्दा धेरै देखाइदिने कि अनुहारको है त साथीहरू। ल खान थालेँ म अब तातो तातो खाना, दाल अनि यो अचार। मैले अघि लास्टमा अमिलो हालेको चाहिँ देखाइनँ। भेनिगर के खोइ के हाल्नु भयो, भेनिगर हाल्नु भन्थ्यो, मैले चाहिँ चुक हालेको छु, चुक थियो मसँग अनि त्यही। यो भात चाहिँ रातो चामल पनि हो अनि फेरि गाउँको रातो रातो देखिँदो रहेछ गाउँको चामल। अनि मकैको भाले कति बास्छ भने नि भाले। अनि यो मकैको चामल मिसाएर पकाएको ल। भाले यति कराउँछ। मिठो भएछ हौ अचार। आज मैले अनुहारमा सनस्क्रिन पनि हालेको छुइनँ। फेरि आज धेरै पोतो देखिरहेको छ, किन हो? अरू बेला पनि धेरै त दल्दिनँ थिएँ। अचारमै पिरो छ। अलिअलि दाल बाक्लो भयो, पातलै खान्छ नि दाल, रातो दाल पातलै मिठो हुन्छ। गाउँको चामल चाहिँ यस्तै हुन्छ के, गिलो गिलो। अब धेरै नै थोरै पानी लगायो भने फेरि बोल्नै दिँदैन मलाई भालेले। अचार पनि देखेको रहेछ। मिठो भएछ। मजाले चलाउनुपर्छ, चलाउनु चाहिँ टाइम लागिरहेछ। म यसको लागि अलिक अलिकति दाल र अचार थपेर दिन्छु ल। म पकाउँदा पकाउँदा अघाइसकेको थिएँ, बास्नाले नै खान्छु जस्तो लागेको थिएन। खायो, यत्रो मिठो भएर। फेरि बिहान खाजा खाएको, आज शनिबार, दुध चिया अनि त्यो ग्वालमारी भन्छ यहाँ पर बनाउँछ। शनिबार भएपछि नानीले खाउँ भनिहाल्छ, अनि त्यो ग्वालमारी खाएको, भोकै लागेको थिएन। अचार मिठो भएर खाएँ यत्रो भात त। पिरो छ तर पनि पनि टोकिदिउँ न। खोर्सानी त खायो। खाइसकेँ यत्रो। ल है साथीहरू, तपाईँहरू पनि बनाएर खानु होला यस्तो अचार चाहिँ, मिठो लाग्यो मलाई चाहिँ। बाई। भात खाएपछि यतिको हेल्दी चाहिँ हुनु पर्यो है। ए, पिरो भयो कि साथीहरू, पिरो भयो होइन। अनि मैले चाहिँ भात खाएर आएर यो खाँदैछु, मिल्की बार। लास्टै फोहोरी देखिरहेको छ। आज नुहाउनु पर्ने, शनिबार नुहाएर चाहिँ भिडियोमा आउनु पर्ने। म चाहिँ अब पहिले भिडियो गरिसक्छु अनि नुहाउँछु अनि राम्री हुन्छु है। पिरो भएर के मेरो त्यो पिरो त, अचारको पिरो त मेरो जिब्रोमै अड्किगयो क्या, त्यही भएर मैले यो खाइदिएको चोकोबार। हस् त है साथीहरू, ल आज मैले अचार बनाएँ, भात खाएँ, कुल्फी खाएँ। यसो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है त भन्दै बाई बाई।